नमस्कार, कार्यक्रम पर्दाफासको पर्खाइमा टेलिभिजन तथा इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशमा हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक महानुभावहरूमा म निर्भीक नारायणको हार्दिक स्वागत तथा अभिवादन। देश, संघ, प्रदेश र स्थानीय गरी तीन तहको सरकार छ देशमा। सबै तहको आफ्नो काम र जिम्मेवारी पनि छ, तर कतिपय स्थानीय तह र प्रदेशमा भने जिम्मेवारी अनुसारको काम हुन सकेको छैन। जनताले जिताएपछि यी तिनै तहमा पुगेका जनप्रतिनिधिहरू जति सक्रियता हुनुपर्ने थियो त्यति हुन सकेका छैनन्। मैले यसो भनिरहँदा कुनै पनि काम भएको छैन भन्ने पनि होइन, तर देखिने गरी हुन सकेको त छैन नि। केही ठाउँमा जनताको चाहना र भावना विपरीत पनि कामहरू भइरहेका छन्। अपेक्षा एकातिर, काम अर्कोतिर भइरहेको छ। यता जनतालाई पनि केही मतलब छैन, केही बोल्ने फुर्सद छैन, कसले के गरौँ के गर्दैछ, केही मतलब छँदै छैन। जो आए पनि ठिक, कोही नआए पनि ठिक, विकासका काम किन हुन सकेन भनेर सोध्ने फुर्सद समेत छैन। अनि उनीहरू नै देश विकास भएन, यो देशमा केही छैन, केही हुनै सक्दैन भनेर ठुला ठुला गफ लगाउने, कहिले चिया पसलमा, कहिले कलेजहरूमा, कहिले सार्वजनिक ठाउँहरूमा, कहिले यातायातका गाडीहरूमा, विभिन्न ठाउँहरूमा गफ लगाउने र बस्ने गर्ने मात्र छ। यही कारण चुनावको बेला यो गर्छु र ऊ गर्छु भनेर चुनाव जित्नेहरू जनप्रतिनिधिहरूले काम गर्ने इच्छा पनि देखाएका छैनन्, प्रकट पनि गर्दैनन् कि म यो काम गरेर देखाउनेछु, यो लक्ष्यभित्र, यो योजनाभित्र अथवा यति वर्षभित्र। हामी उनीहरूलाई मात्र दोष दिन्छौँ। सानो कुराको अपेक्षा पनि राज्यबाटै गर्छौँ। यहाँसम्म कि अब घरमा पाक्ने खाना पनि राज्यले नै बनाइदियो हुन्थ्यो, खाना खुवाइदियो हुन्थ्यो, यस्ता कुराहरू पनि हामी गर्छौँ। आफ्नो टोल, छिमेक, घर वरिपरिका ससाना कच्ची बाटाहरू खन्न पनि सरकारको मुख ताक्छौँ। स्थानीय तहले खनिदियो हुन्थ्यो, वडाले खनिदियो हुन्थ्यो, हामी आफै खन्नुपर्छ, हाम्रो देशको राजस्व बचाइराख्नुपर्छ भन्ने मान्यता हामीसँग छैन। तर पनि खनिदियो हुन्थ्यो, गरिदियो हुन्थ्यो भन्ने मात्र छ। आफूले भने काम नै नगर्नै नहुने राजा महाराजा जस्ता भयौँ हामी। अनि हामी नै विकास चाहिएको छ, हामीलाई नै ठुला ठुला योजनाहरू चाहिएको छ। त्यति मात्र कहाँ हो र, आफ्नो गाउँठाउँको विकासको लागि स्थानीय तहबाट आउने विकासका बजेटहरूमाथि पनि राजनीति गर्नु परेको छ। खानेपानी समितिमा मेरै मान्छे हुनुपर्नेछ या मोटर बाटो खन्ने पक्षमा मेरै आफ्नो मान्छे हुनुपर्नेछ। त्यति मात्र होइन, म भइन भने यो बजेट पनि सिद्धाइदिनेछु अथवा यो बजेट फ्रिज हुन सक्छ भन्ने धम्कीपूर्ण भाषाहरू पनि बोलिने गर्दछ। आफ्नै गाउँठाउँको विकासको बजेटमा पनि राजनीति, एउटाले मलाई अध्यक्ष चाहिन्छ भनौँ, अर्कोले मलाई पनि अध्यक्ष चाहिन्छ भनौँ, यस्तो हुँदा हुँदै गाउँमा आउने लाखौँको बजेट पनि फ्रिज भएको अवस्था छ। हामीभित्र पनि अब अलिकति चेतना भए पनि जगाउनु पर्ने बेला आएको छ। स्थानीय सरकारले कहिलेसम्म हेर्ने, कहिलेसम्म स्थानीय सरकार रहला या नरहला आफ्नो ठाउँमा छ, तर हामी आफैले गर्न सक्ने ससाना कामहरू त गर्दै जानु पर्यो। विकासको लागि हरेक ठाउँमा हामीले नै पहल गर्नुपर्छ। हामीले नगरे कसले गर्ने भनेर अलिकति पनि नसोच्ने। जहिले यो भएन ऊ भएन, म यो पार्टीको ऊ फलानु पार्टीको भन्यो, विवाद गर्यो, बस्यो, आखिर कहिलेसम्म? यो भन्न छोडौँ अनि आफ्नो गाउँ बनाउन आफै लागि परौँ, तब मात्र देशले स्थानीय तहबाट नै विकासको मुहार फेल्न थाल्नेछ। अब तपाईँ र म अनि हामी मिलेर काम नगरेसम्म केही हुनेवाला छैन। सोचौँ त, देश विभिन्न देशहरूको सँग तुलनामा लैजाँदाखेरि कसले काम गर्ने, लैजानको लागि कसरी अगाडि बढ्ने, हामी आफै मिलेर भए पनि अगाडि बढ्नुपर्छ। हामी सचेत नभएसम्म केही हुनेवाला छैन। आफ्ना ससाना कामहरूलाई हामी आफै गरौँ, आफ्ना ससाना छोराछोरीलाई पनि हामीबाटै सिकाउँ। हाम्रो संस्कार हाम्रा सन्ततिहरूलाई सिकाउनुपर्छ। सधैँ राज्यको मुख ताक्ने काम बन्द गरौँ र आफूबाट आफ्नो गाउँ परिवर्तनको लागि सुरुवात गरौँ। त्यसैले हरेक काम गर्न हामी आफै लागि परौँ भन्दै आउनुहोस्, सुरु गरौँ जनसरकार, ठाउँ, व्यक्ति र विकास विशेष अभिव्यक्तिका साथ कार्यक्रम पर्दाफास।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो, भान्जा बाउ विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे?
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
गर्भै बलियो भूगर्भ सिमेन्ट।
दर्शक महानुभावहरू, पुनः स्वागत छ कार्यक्रम पर्दाफासको 21औं भागमा। कार्यक्रम पर्दाफास हरेक शुक्रबार साँझ 8 बजेदेखि वालिङ टेलिभिजन एचडी मार्फत आइरहने गर्दछ र तपाईहरूले हामीलाई वालिङ टेलिभिजन एचडी मार्फत लाइभ र www.walingtv, Waling TV YouTube लगायत फेसबुकबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। हामीले कार्यक्रम पर्दाफास तपाईहरूकै जनगुनासा, जनप्रतिनिधिहरूका विभिन्न कामहरूबारे राम्रा नराम्रा विभिन्न कुराहरूलाई कार्यक्रम पर्दाफासमा उठाउँदै गरेका छौँ। तपाईहरूका गाउँठाउँमा हुने हरेक कामहरूलाई पनि देखाइरहेका छौँ, राम्रा होस् या कुनै त्यस्ता समस्याका, हरेक ठाउँबाट हामीले जनआवाजहरू बटुलिरहेका छौँ र कार्यक्रम पर्दाफासमा जस्ताको तस्तै देखाइरहेका छौँ। कसैसँग पनि लप्पन छप्पन नगरी सिधा अर्थमा सिधा कुरा गरेर हामीले कार्यक्रम पर्दाफासमा देखाउने गर्दछौँ। जनताले भोगेका यथार्थ समस्या, जनताको जुन मर्का र पिरमा परेका विभिन्न व्यक्तिहरूको कुराहरू लगायतका स्थानीय तहहरूले गरेका राम्रा कामहरू अनि स्थानीय तहहरूले गर्न नसकेका कामहरूको बारेमा पनि गर्न सकिने कामहरू, केन्द्र सरकार, प्रदेश सरकार लगायत विभिन्न व्यक्तिहरूले गरेका कामहरूलाई पनि कार्यक्रम पर्दाफासमा जस्ताको तस्तै देखाएका छौँ। कार्यक्रम पर्दाफास हरेक शुक्रबार आइरहँदा तपाईँहरूको गाउँठाउँमा कस्तो आएको छ, तपाईँहरूको गाउँठाउँमा कार्यक्रम पर्दाफासबारे के छ त प्रतिक्रियाहरू, गुनासा, प्रतिक्रिया र जिज्ञासा केही छ भने हामीलाई अथवा तपाईँहरूका गाउँठाउँमा कुनै समस्याहरू छन्, यदि सरकारी कर्मचारीहरू समयमा अफिस उपस्थित छैनन्, तपाईँले हुन सक्ने, तपाईँको सानो समयमा हुन सक्ने काम पनि समयमा भएको छैन, यदि त्यस्तो भइरहेको छ, कतै भ्रष्टाचारको काम त भइरहेको छैन, ससाना अझ अहिले त भूकम्प पीडितहरूको घर बनाउने क्रममा पनि धेरै अनियमितता भएको हामीले भेट्टाइरहेका छौँ। हामी चाँडै पनि यस विषयमा पर्दाफास गर्नेछौँ। तर तपाईँहरूका गाउँठाउँमा पनि यस्तै विषयमा कुनै कामहरू भइरहेका छन्, अनियमितता भइरहेका छन् भने हामीलाई 063 440 069 को बाटो भएर अहिले कार्यक्रम अवधिभरसम्म 9 बजेसम्म प्रत्यक्ष रूपमा फोन गरेर पनि जानकारी गराउन सक्नुहुनेछ र हाम्रो स्टुडियो पछाडि पनि तपाईँहरूले फोन गरेर हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामी तपाईँहरूको समस्याप्रति पूर्णत समाधान गर्नको लागि लागि पर्नेछौँ, सम्बन्धित निकायसँग सोध्नेछौँ, झकझकाउनेछौँ र किन र कसरी भयो भन्ने विषयमा पनि तपाईँहरूको जवाफहरू दिनेछौँ। सकिन्छ प्रत्यक्ष रूपमा नै तपाईँहरूलाई सोधेर, उहाँहरूसँग सोधेर पनि जवाफ माग्नेछौँ। सकिँदैन तपाईँहरूका समस्याहरूका अवस्थालाई हेरेर पनि हामी काम गर्नेछौँ। सल्लाह सुझाव के दिनुपर्छ, कसरी समाधान हुन्छ त्यस विषयमा पनि हामी जानेछौँ भन्दै आजको लागि कार्यक्रम पर्दाफास 21औं भागको अब कार्यक्रमको सुरुवात गर्न चाहन्छु। हामीले आज कार्यक्रममा पर्वतको पैयूँ गाउँपालिकामा गत शुक्रबारदेखि लगाइएको तालाबन्दीबारे हामीले कुराकानी गर्नेछौँ, जहाँ बुधबार मात्र तालाबन्दी खुलिएको छ। यस विषयमा के थियो त यथार्थ, किन लगाइएको थियो भन्ने विषयमा पनि तपाईँहरूलाई देखाउनेछौँ। त्यसै गरी वालिङ नगरपालिका स्मार्ट बन्ने क्रममा छ। वालिङ नगरपालिकाले स्मार्ट बनाउँदै गर्दा आफ्नो जुन एउटा नीति नियम अथवा कार्यक्रमभित्र परेको वालिङ नगरपालिकालाई नगरपालिकाको जनसङ्ख्याको चाप र जनसङ्ख्या वृद्धि सँगसँगै सवारी साधनहरूको चापलाई मध्यनजर गर्दै वालिङ नगरपालिकाले एउटा राम्रो कामको सुरुवात गरेको छ। त्यो सिद्धार्थ जुन राजमार्ग छ, सिद्धार्थ राजमार्ग फराकिलो बनाउने काम सुरुवात गरेको छ गत सोमबारदेखि। त्यस विषयमा पनि वालिङ नगरपालिकाले कसरी काम गर्दैछ, कहाँसम्म खन्दैछ, के कसरी यसलाई यो योजनालाई अगाडि बढाउँदैछ भन्ने विषयमा पनि आज रिपोर्ट देखाउनेछौँ। त्यसै गरी हामी कार्यक्रममै आज दुवै मृगौला फेल भएर पनि वर्षौँसम्म बाँचेका, तर मृगौला फेर्नकै लागि आर्थिक अभाव कम भएको कारणले आफूले नै रोजगारी उत्पादन गरेर विभिन्न व्यक्तिहरूलाई तालिम दिँदै आफू पनि रोजगारी गर्दै र त्यही आय आर्जनबाट आफूले औषधि खाइरहेको र मृगौला फेर्नको लागि काम गरिरहेका एकजना शेरबहादुर गुरुङ शेरुको कथा पनि देखाउनेछौँ। त्यसै गरी कालीगण्डकी जलविद्युत केन्द्र, कालीगण्डकी ए जलविद्युत केन्द्रमा निर्माण सामग्रीहरू अल्पत्र छन्, त्यस विषयमा पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। त्यसै गरी पर्वतको कुस्मा नगरपालिकामा पनि नदी दोहन रोकिएको छैन। हामीले बारम्बार यस विषयमा रिपोर्ट उठाउँदै आएका छौँ। नदी दोहनको विषयमा पनि देखाउनेछौँ। त्यस्तै गरी गलेङ नगरपालिका वडा नम्बर 2 बटुवामा खानेपानीको समस्या छ। खानेपानीको समस्याका कारण त्यो क्षेत्रका वासीहरूले, त्यहाँका स्थानीय वासीहरूले भोगेको शास्तिबारे पनि आज हामीले कार्यक्रम पर्दाफासमा समय रहेसम्म देखाउनेछौँ। र त्यसै गरी विभिन्न विषयहरू छन् हामीसँग। आफूले पेसा जुन हाम्रो परम्परागत पेसा छ, हस्तकला पेसा छ, ढोका बुन्ने, नाम्ला बुन्ने, डाला बुन्ने, चाल्ना बुन्ने लगायतका पेसाहरू छन्। त्यस्तै पेसा गरेर 30 वर्षदेखि डालो बुनेर आफ्नो परिवारलाई धान्दै आएका एकजना 50 वर्षीय वृद्धको कथा पनि तपाईँहरूको सामु समय रहेसम्म र समयले साथ दिएसम्म बजाउनेछौँ भन्दै आजको लागि कार्यक्रम पर्दाफासको पहिलो भागमा वालिङ नगरपालिकाले अहिले स्मार्ट सिटी बनाउने क्रममा छ र यसअघि नै सडकले जुन वालिङ नगरपालिकाले विभिन्न 12 किलोमिटरहरू चौडाइ गरिसकेको छ छेउतिरको साइड भने अहिले कुनापट्टिबाट डोजरहरू लगाएर सोमबारदेखि यसलाई अगाडि बढाउँदैछ। हामी स्मार्ट सिटीको कुराहरू गरिरहेका छौँ। वालिङ नगरपालिकाबाट देशले सिकिरहेको छ। फोहोर प्रशोधनदेखि लिएर विभिन्न राम्रा कामहरू वालिङ नगरपालिकाले गरिरहेको छ। तर यस विषयमा वालिङ नगरपालिकाले अब अहिले खनिरहेको बाटो कसरी अगाडि बढाउँदैछ त भन्ने विषयमा हामीले आज रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट हेर्नुहोस् र वालिङ नगरपालिकाले अब कसरी काम गर्छ त भन्ने विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि भने यो रिपोर्ट।
वालिङ नगरपालिकाले सिद्धार्थ राजमार्ग सहित नगरभित्रका अन्य सडकहरूलाई चौडा बनाउन सुरु गरेको छ। नगरपालिकाले वालिङ नगरपालिकाको सिमानाभित्र पर्ने सिद्धार्थ राजमार्गको झन्डै 12 किलोमिटर सडकको कुनापट्टिको भित्तो काट्ने कार्यको थालनी सोमबारबाट गरेको हो। वालिङ नगरपालिकाले यसअघि सडक विभागको डोजरको सहायता तथा नगरपालिकाको इन्धन र अन्य टिप्परको प्रयोग गरी सिद्धार्थ राजमार्गको छेउपट्टिको भाग 12 किलोमिटर चौडा गरिसकेको छ। स्मार्ट सिटी निर्माणका लागि आवश्यक पर्ने चारवटा पिल्लरहरूमध्येको एउटा पिल्लरको रूपमा स्मार्ट इन्फ्रास्ट्रक्चरलाई लिएर जसभित्र पनि फिजिकल इन्फ्रास्ट्रक्चर भित्र सडक राखेको वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले बताउनु भएको छ।
हाम्रो वालिङ नगरपालिकाको योजना अनुसार चारवटा पिल्लरहरू छन्। ती चारवटा पिल्लरहरूको अतिरिक्त हामीलाई त्यसैलाई सपोर्ट हुने गरेर हामीले 30वटा हाम्रो कम्पोनेन्ट अथवा थिम बनाएका छौँ र त्यसलाई हामीले व्यवस्थित र मापन योग्य बनाउनको लागि 112वटा चाहिँ हाम्रो इन्डिकेटरहरू छन्। अरू त्यसैमध्ये रहेर हामीले जुन हाम्रो चारवटा पिल्लर छन् त्यो चारवटा पिल्लरहरूमा हाम्रो स्मार्ट सर्भिस छ, त्यो हाम्रो चाहिँ लगभग कम्प्लिट भइसकेको छ र त्यसलाई हामीले अब डिजिटल सिग्नेचरको चाहिँ एफिलिएटेड भइसकेपछि हामीले त्यसलाई सुचारू लन्च गर्नेछौँ। र दोस्रोमा हाम्रो स्मार्ट इकोनोमी छ र यसको कार्यहरू अगाडि बढिराखेको छ। त्यस्तै गरेर हाम्रो स्मार्ट इन्फ्रास्ट्रक्चर छ। स्मार्ट इन्फ्रास्ट्रक्चरमा हाम्रो चाहिँ यसलाई चाहिँ हामीले फेरि भाग लगाएका छौँ, 3 भाग लगाएका छौँ र त्यो 3 भागमा हाम्रो पहिलो छ हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चर। फिजिकल इन्फ्रास्ट्रक्चरमा हाम्रो सडक, खानेपानी र यो सिँचाइ पर्छ र त्यसमध्ये अहिले हाम्रो सडकमा चाहिँ हाम्रो पहिलो ध्यान गएको छ, किनकि सडक भनेको विकासका सबैभन्दा राम्रो पूर्वाधार हो र अति आवश्यक पूर्वाधार हो। त्यस हुनाले वालिङको जनघनत्व र वालिङमा चाहिँ जुन गाडीहरूको चाहिँ चाप छ र दुर्घटना बढी भएको छ र त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले 16 मिटर टोटलमा 16 मिटरको चाहिँ सडक बनाउँछौँ। त्यसपछि हामीले 1-1 मिटरको हामीले मान्छे हिँड्ने पेटी बनाउँछौँ। त्यसै हुनाले त्यसलाई हामीले अझ वालिङ नगरपालिकाभित्रको 12 किलोमिटरलाई डेडिकेटेड लाइन भन्छौँ। डेडिकेटेड लाइन भनेको बिचमा चाहिँ डिभाइडर राखेर दुवैतर्फ चाहिँ गाडीहरू हिँड्ने र सहज तरिकाबाट हिँड्ने र पार्किङको व्यवस्था सहितको बनाउँदैछौँ। त्यसै हुनाले अहिले हामीले भित्तातर्फका अहिले 31वटा नगरपालिकाभित्रको 31वटा घुम्टी काटेपछि हामीलाई त्यो पूर्वाधार पूर्ण हुन्छ र हामीले नेपाल सरकारको सडक विभाग मार्फत करिब 82 करोडको रकमको चाहिँ हामीले त्यो सबै डिभाइडर, पिच, नाला अनि फुटपाथ गरेर त्यसको चाहिँ हामीले चाहिँ डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट बनाएका छौँ र त्यो हामीले पेस गरिसकेका छौँ र अहिले अर्थ मन्त्रालयमा गएर बसेको छ र सम्भवतः आउने सालको लागि हाम्रो प्रयास जारी छ र आउने सालमा चाहिँ त्यो योजना चाहिँ लागू हुन सक्छ। र त्यसको साथसाथमा हामीले गाउँतिर प्रत्येक गाउँलाई जोड्ने 12 महिना चल्ने चाहिँ वाइड रूपमा सडक निर्माण गर्छौँ, सडक सञ्जाललाई हामी विस्तार गर्छौँ। दोस्रो हाम्रो इन्फ्रास्ट्रक्चर मध्येको दोस्रोमा चाहिँ हाम्रो यो कनेक्टिभिटी छ र यो कनेक्टिभिटी चाहिँ हामीले यो ऊभित्र जुन नगरपालिका छ त्यो भित्र चाहिँ हामीले सडक सञ्जालको कनेक्टिभिटी प्लस चाहिँ हाम्रो आइटीको सित रिलेटेड कनेक्टिभिटीहरू र त्यस्तै गरेर यो जुन हाम्रो सर्भिसको लागि सहज हुने किसिमबाट हामीले अगाडि बढाएका छौँ।
मापदण्ड अनुसार सडकहरूको निर्माण गर्नका लागि नगरभित्र रहेका सडकहरूलाई चौडा बनाउन थालेको नगर प्रमुखको भनाइ छ। करिब 82 करोडको लागतमा डेडिकेटेड 2 लेनको सडक तथा सडकको किनारामा पैदल यात्रीका लागि फुटपाथ निर्माण गर्ने गरी नगरपालिकाले डिपिआर तयार गरेर पेश गरेको थियो। वालिङमा दिन प्रतिदिन सवारी साधन तथा मानिसहरूको चाप बढ्दो क्रममा छ। दुर्घटना भइसकेपछि पछुताउनुभन्दा दुर्घटना हुन नदिन अथवा दुर्घटना न्यूनीकरणका लागि सजगता अपनाउँदै सडक चौडा गर्ने कार्यलाई प्राथमिकता साथ अगाडि बढाएको नगर प्रमुख खाँडले बताउनुभयो।
दर्शक महानुभावहरू, वालिङ नगरपालिका स्मार्ट सिटी बन्दै गरेको हामीले देखिरहेका छौँ। स्मार्ट सिटी निर्माणका लागि आवश्यक पर्ने चारवटा पिल्लरहरूमध्ये एउटा पिल्लरहरूको रूपमा स्मार्ट इन्फ्रास्ट्रक्चर पनि पर्छ। चारवटा पिल्लरहरूमध्ये infrastructure, smart government, smart economy र स्मार्ट पिपुल सिटिजन्स पनि रहेको छ। यीमध्ये अहिले जुन नगरपालिकाले काम सुरुवात गरेको छ इन्फ्रास्ट्रक्चर छ, त्यसभित्र पनि अझ फिजिकल जुन लगायतका कामहरू भइरहेका छन्, इन्फ्रास्ट्रक्चरभित्र पनि सडक निर्माणको कामहरू भइरहेको छ। हामीले यो विषय अहिले वालिङ नगरपालिकाले जुन राम्रो कामको सुरुवात पहिलादेखि नै गरिरहेको छ र तर अब पनि बाटो निर्माण गर्ने कामहरू उठाइरहेको छ, यसलाई कसरी व्यवस्थित बनाएर अगाडि बढाउँदैछ, कसरी लैजाँदैछ भन्ने विषयमा पनि उठाएका हौँ र यसबाट पनि धेरै नगरपालिका गाउँपालिकाहरूले सिक्न सकिन्छ भनेर पनि हामीले उठाएका हौँ। जहाँ चारवटा पिल्लर मध्येको एउटा महत्त्वपूर्ण पिल्लर विकास निर्माणका कामहरू हुन्, त्यसलाई सडक निर्माणलाई फराकिलो बनाउने, सिद्धार्थ राजमार्गलाई चौडाइ बनाएर लैजाने क्रममा छ वालिङ नगरपालिका। हामीसँग यसै विषयमा कुराकानी गर्नको लागि अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वालिङ नगरपालिकाका नगर प्रमुख स्मार्ट मेयर दिलीप प्रताप खाँड। मेयरज्यू, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हस्, धन्यवाद, धन्यवाद।
सर, अहिले जुन तपाईँहरूले सोमबारदेखि बाटो खन्ने काम, जुन सडक फराकिलो गराउने काम गर्नुभएको छ सिद्धार्थ राजमार्ग, यो चाहिँ कहाँदेखि कहाँसम्म विस्तार गर्दै हुनुहुन्छ अहिले?
यसको बारेमा के छ त भन्दा हाम्रो पहिलेदेखिको लक्षित कार्यक्रम अनुसार नै यो अगाडि बढेको छ।
हजुर।
वालिङ नगरपालिकाको हाम्रो चाहिँ चारवटा हाम्रो 4 पिल्लर,
हजुर,
32वटा हाम्रो कम्पोनेन्ट, यसलाई हामीले थिम पनि भन्छौँ, र 112वटा इन्डिकेटर छ हाम्रो जुन स्मार्ट सिटीको।
हजुर, हजुर, हजुर।
त्यस अन्तर्गतको चारवटा पिल्लरहरूमध्ये एउटा हाम्रो स्मार्ट इन्फ्रास्ट्रक्चर छ।
हजुर।
र स्मार्ट इन्फ्रास्ट्रक्चरलाई पनि हामीले तीन भागमा लगाएका छौँ। एउटा हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चर, दोस्रोमा हाम्रो यो इन्भाइरोमेन्टल इन्फ्रास्ट्रक्चर र तेस्रोमा हामीले यो कनेक्टिभिटी आइसिटी इन्फ्रास्ट्रक्चर छ।
हजुर, हजुर।
त्यसमध्ये पहिलो हाम्रो यो फिजिकल इन्फ्रास्ट्रक्चरलाई पनि हामीले तीन भागमा लगाएका छौँ। एउटा हामीले रोड, जति पनि सडकहरू छन् नगरपालिकाका सडकहरू, त्यस्तै गरेर हाम्रो खानेपानी र सिँचाइ, यो तिनवटा कुराहरू हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चरभित्र पर्छ।
हजुर, हजुर।
र त्यसमध्ये सबैभन्दा पहिलो हाम्रो प्राथमिकता सडक हो, किनकि सडक जहाँ सडक हुन्छ त्यहाँ चाहिँ सुगम हुन्छ, र जहाँ सडक हुँदैन त्यो दुर्गम हुन्छ।
हजुर,
त्यसै हुनाले सडक पनि अब वालिङ नगरपालिकालाई स्मार्ट नगरको रूपमा डेभलप गर्नलाई जुन हाइवे छ यो साँघुरो भएको छ।
हजुर,
र एक्सिडेन्टहरू पनि धेरै, दुर्घटनाहरू पनि धेरै परिराखेको छ। त्यस हुनाले हामीले यो दुर्घटनाग्रस्त क्षेत्रहरूको रेकर्ड लिएका छौँ।
हजुर।
र जुन जुन घुम्तीहरूमा यसभन्दा पहिला बढी दुर्घटना भएको थियो त्यो चाहिँ त्यसलाई हामीले मध्यनजर गरेर पहिला प्राथमिकता त्यसलाई दिएका छौँ।
हजुर।
र हामीले वालिङ नगरपालिकाभरिमा 31वटा घुम्ती यो वर्ष हामीले काट्छौँ र सडकलाई पनि हामीले 16 मिटर चाहिँ सडक र त्यसपछि फेरि हामीले हिँड्ने पेटी सहित गरेर चाहिँ हामीले बनाउँदैछौँ।
हजुर।
र यसको लागि नेपाल सरकार, प्रदेश सरकारसँग पनि सहयोग मागेका छौँ, आइसकेको छैन।
हजुर।
र अहिले हामीले सडक विभागसित कोअर्डिनेट गरेर सडक विभागको साधनहरू र त्यसमा तेलहरू, तेल खर्चहरू, भत्ताहरू चाहिँ नगरपालिकाले बिहोरेर हामीले चाहिँ काम अगाडि बढाएका छौँ र यो हामीलाई एक महिना अगाडि आइसक्नु पर्ने हो, तर बिचमा हाम्रो यो महोत्सव, वालिङ महोत्सव परेको हुनाले त्यहाँ धुलोहरू हुन्छ, सडक जाम हुन्छ भनेर हामीले महोत्सवको लगत्तै यो काम चाहिँ सुरु गरेका छौँ र हामीले 31वटा घुम्तीहरू यसपटक काट्छौँ। अनि त्यसपछि हामीले त्यसलाई ग्राभेल गर्ने, नाला काट्ने कामहरू र त्यसपछि हामीले पिचहरू गरेर डेडिकेटेड टु लाइन भन्छ, बिचमा हामीले डिभाइडरहरू राखेर यो चाहिँ नगरपालिका र सडक विभागको संयुक्त रूपमा चाहिँ यसको डिपिआर पनि बनाइसकेका छौँ। र यो हाम्रो सिमाना छाङछाङदीदेखि हाम्रो सिमाना चाहिँ यो के अरे बाँटारीसम्म नै हामीले यसलाई चाहिँ विस्तार गर्छौँ।
तपाईँहरूले डेडिकेटेड टु लाइन भन्नुभएको छ, यतिले मात्रै पुग्छ र जुन स्मार्ट सिटीको लागि बाटो फराकिलो बनाउनको लागि यतिले मात्र हुन्छ र?
अब यस्तो छ, हाम्रो यहाँको चाहिँ आवश्यकता हामीले चाहिँ त्यसको चाहिँ एउटा हिसाब गर्ने प्रक्रिया पनि छ हाम्रा यहाँको चाहिँ साधन।
हजुर।
र अनि त्यस्तै गरेर हामीले फेरि ठाउँ ठाउँमा चाहिँ पार्किङको व्यवस्थाहरू चाहिँ अलग गर्छौँ।
हजुर।
हाइवे चाहिँ निरन्तर रूपमा बिना रोकटोक चल्न सक्ने र दुर्घटना कम हुने गरेर यसलाई वैज्ञानिक तरिकाबाटै यो सडक सम्बन्धी विज्ञहरू नै राखेर हामीले यसको चाहिँ डिपिआरहरू बनाएका छौँ।
हजुर। हजुर।
सडक विभागकै चाहिँ एक्सपर्टहरूबाट।
हजुर।
त्यस हुनाले अब आउने 15-20 वर्षको लागि चाहिँ हेरेर 20 वर्षसम्ममा हाम्रो यो खालको चाहिँ साधनहरू बढ्छन्, सवारी साधनहरू, र त्यसलाई व्यवस्थित गर्नको लागि आवश्यक पर्ने जुन लाइन छ त्यसलाई चाहिँ हामीले क्लियर गर्छौँ र यो लङ टर्म धेरै वर्षलाई नै हुने गरेर हामीले बनाउँछौँ।
अब घुम्तीहरू त खर्नु होला, बजार व्यवस्था क्षेत्रभन्दा बाहिर त तपाईँहरूले निर्माण कार्य सुरुवात गरिसक्नु भएको छ, खर्नु होला। यो बजार क्षेत्रलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी निर्माण गर्ने अथवा त्यहाँको जुन अवस्था छ त्यसलाई चाहिँ कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ तपाईँ?
बजार क्षेत्र चाहिँ यसभन्दा अगाडि पनि हामीले यो 56 सालमा एकपटक बढाइसकेका छौँ।
हजुर।
र उहाँहरूलाई पनि हामीले कन्भिन्स गरेर, किनकि हामीले काम गर्दा उहाँहरूलाई पनि हामीले कन्भिन्स गरेर उहाँ अहिले चाहिँ मलाई लाग्छ यो हाम्रो घरहरू जसको पर्नु भएको छ, पेटीहरू परेको छ, उहाँहरूको हामीले चाहिँ चिन्ह पनि लगाइसकेका छौँ सबै घरहरूमा।
हजुर। हजुर।
र उहाँहरूबाट चाहिँ पोजिटिभ प्रतिक्रिया छ र हामीले यो चाहिँ सम्पन्न गरेरै छाड्छौँ।
जस काम चाहिँ सकारात्मक रूपमा अगाडि बढिरहेको छ त्यहाँ पनि।
हजुर, एकदम एकदम सकारात्मक रूपमा हामी वालिङका नागरिकहरू, नगरवासीहरू सबैको सहयोग छ।
यो चाहिँ तपाईँहरूको कतिसम्मको लक्ष्य हो, यो वर्षको लक्ष्य अथवा अर्को वर्षको लक्ष्य? यो
हामीले यो भत्काउने, 2 वर्ष भत्काउने, 2 वर्ष बनाउने भन्ने चाहिँ हाम्रो प्लान हो।
हजुर।
त्यसमा अलिकति ढिलो भएको छ। यो वर्ष हामीले यो 2-3 महिना अगाडि नै हामीलाई डोजर आइसक्नु पर्ने हो।
हजुर।
तर सरकारी निकायबाट, सडक विभागबाट यो हेभी इक्विपमेन्टबाट डोजर आउन केही ढिलो भयो।
हजुर।
ढिलो भए पनि हामीले एक्स्ट्रा डोजरहरू थपेर उहाँहरूसँग अझ अनुरोध गरेर अरू मागेर भए पनि हामीले थपेर छिटोभन्दा छिटो काम, बर्खा नलाग्दै काम सम्पन्न गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
हस्, यहाँहरूले लिएको लक्ष्य चाँडै नै पुरा होस्। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, म पनि वालिङ टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो जुन सूचना छ, सूचना चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो र यो इन्फर्मेसनमा नगरपालिकाका कुनै पनि सूचनाहरू लुक्न हुँदैनन् र हरेक कुराहरू जनतामा पारदर्शी रूपमा पुर्याउन पर्छ र यसको लागि तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वालिङ नगरपालिकाका नगर प्रमुख स्मार्ट मेयर दिलीप प्रताप खाँड। हामीलाई जुन अहिले वालिङ नगरपालिकाले फराकिलो बनाउँदै गरेको सिद्धार्थ राजमार्गको बाटोको विषयमा बताउँदै हुनुहुन्थ्यो। वालिङमा दिन प्रतिदिन सवारी साधनहरू अथवा मानिसहरूको चाप बढ्दो क्रममा छ। दुर्घटना भइसके पछाडि पछुताउनु भन्दा पनि दुर्घटना हुन नदिन अथवा दुर्घटनालाई न्यूनीकरण गर्नको लागि सहजता अपनाउँदै सडकलाई चौडा गर्ने कार्यलाई प्राथमिकताका साथ अहिले वालिङ नगरपालिकाले अगाडि बढाइरहेको छ। यसै विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र जहाँसम्म हरेक क्षेत्रमा पनि जुन आफ्ना लक्ष्यहरू छन्, टार्गेटहरू छन्, त्यसलाई काम गर्दै जाने हो भने अवश्य पनि सफल भइन्छ भन्ने विषयलाई उहाँले लिनुभएको छ र यो वर्षसम्म उहाँहरूले खन्ने काम गर्नुहुन्छ र अर्को वर्षबाट त्यसलाई बनाउने काम गर्नुहुन्छ, निर्माण गर्ने काम गर्नुहुन्छ र वालिङलाई नगरपालिकाको रूपमा, स्मार्ट नगरपालिकाको रूपमा देशदेखि विदेशसम्म चिनाउने काम उहाँले गर्नुहुनेछ भन्ने विषयमा हामीलाई बताउनु भएको थियो। अब आजको लागि अर्को विषयतर्फ लाग्न चाहन्छु। हामीले विभिन्न समाचारहरूमा पनि बजाइरहेका छौँ र बताइरहेका थियौँ, यहाँहरूलाई जानकारीमा पनि छ होला र केही समय अगाडि पनि मैले भनेको थिएँ। पर्वतको हातेमालो चोकमा रहेको पैयूँ गाउँपालिकाको केन्द्र छ, त्यो केन्द्र अहिले त्यहाँ छ जहाँ आफ्नो भवन छैन र पैयूँ गाउँपालिकाले गत शुक्रबार तेस्रो गाउँसभा बैठक गर्यो र तेस्रो गाउँसभाको बैठक पछाडि पैयूँ गाउँपालिकाको भवन निर्माण गर्ने निर्णय पनि गर्यो। भवन निर्माण गर्ने निर्णय गरे सँगसँगै त्योभन्दा केही दिन अगाडि, निर्णय गर्नुभन्दा केही दिन अगाडि गाउँपालिकाले एउटा सूचना पनि निकालेको थियो, जुन सूचनामा 7 दिनसम्म पैयूँ गाउँपालिकामा उपलब्ध भवन बनाउनुको लागि उपलब्ध जग्गा अन्य कतै पाइन्छ भने उपलब्ध गराउनु हुन अनुरोध गरिन्छ अथवा त्यही अनुसारको निवेदन अथवा सूचना निकाल्यो। सूचना अनुसार पैयूँ हातेमालो चोकमा रहेका बजार व्यवसायीहरूले जग्गा खोज्ने काम गरे र जग्गा उपलब्ध पनि भयो। सोसँगै हातेमालो चोक बजार नजिक लप्सी खोला भन्ने ठाउँमा र अन्य हातेमालो चोकभन्दा थोरै अगाडि सेती खोला बगरको क्षेत्रमा भकुण्डे भन्ने ठाउँमा पनि जग्गा उपलब्ध भयो। दुईवटा ठाउँमा जग्गा उपलब्ध भयो र गाउँपालिकाको बोर्ड सभाले अथवा भनौँ गाउँसभाले त्यसलाई पारित गर्नुपर्ने अवस्था आयो। पारित गर्नको लागि 2/3 अथवा बहुमतको जरुरत हुन्थ्यो, जता जहाँ बहुमत हुन्छ त्यही ठाउँमा लैजाने भन्ने निर्णयका साथ गाउँपालिकाले निर्णय गर्यो। बहुमतमा पैयूँ गाउँपालिका वडा नम्बर 4 को जुन सेती खोला बगर भकुण्डेमा भवन निर्माण गर्ने सहमति पनि भयो। त्यो सहमति गाउँपालिकाले गरेको पछाडि बजार व्यवसाय समितिहरूले हामीले आफूलाई मान्ने नहुने अथवा त्यो क्षेत्र अब सुरक्षित नभएको कारण लगायतका विभिन्न आफ्नो एकलौटी निर्णय गरेको भन्ने आरोप लगाउँदै गाउँपालिकामा तालाबन्दी पनि गरियो र त्यो तालाबन्दी बुधबारसम्म कायमै रह्यो। बुधबार मात्र तालाबन्दी खुलेको छ र बुधबारबाट एउटा सहमति निक्लेर काम पनि भइरहेको छ। अहिलेको लागि यो रिपोर्ट हेरौँ र खास के थियो, कसरी भइरहेको थियो र अब के हुँदैछ, कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने विषयमा हामी सम्बन्धित व्यक्तिसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि पैयूँ गाउँपालिका पर्वतमा लगाइएको तालाबन्दीबारे यो रिपोर्ट हेर्नुहोस्।
गएको शुक्रबार पैयूँ गाउँपालिकाले गाउँसभा गर्यो। गाउँसभाले 2/3 सदस्यहरूको बहुमतमा गाउँपालिकाको केन्द्र अर्थात् भवन बनाउने निर्णय गर्यो। 2/3 बहुमतले कार्यालय भवन पैयूँ गाउँपालिका वडा नम्बर 4 को सेतीखोला बगर भकुन्नेमा बनाउने निर्णय गरेको थियो। तर त्यसको केही दिन अगाडि गाउँपालिकाले गाउँपालिकाको भवन बनाउन अन्य जग्गा उपलब्ध भएमा त्यहाँ पनि बनाउन सकिने भन्ने 7 दिने सूचना निकालेर सार्वजनिक गर्यो। सूचना निकाले लगत्तै हातेमालो चोक बजार व्यवसायीहरूले जग्गा खोजेर जग्गा उपलब्ध भयो भन्ने विज्ञप्ति गाउँपालिकामा दिए। उनीहरूले खोजेको जग्गा वा पहिले उपलब्ध भएको जग्गाको बारेमा गाउँसभाले बहुमतका साथ निर्णय गर्नुपर्ने थियो। सोही अनुसार शुक्रबार 2/3 बहुमतका साथ गाउँपालिकाले भवन सेती खोला बगर भकुन्नेमा बनाउने निर्णय गरेको हो। गाउँपालिकाले निर्णय गरे लगत्तै हातेमालो चोक बजार व्यवसायीले आन्दोलन सुरु गरे। उनीहरूले शुक्रबारदेखि नै पैयूँ गाउँपालिकामा अनिश्चितकालीन तालाबन्दी समेत गरे। तालाबन्दीको छैटौं दिनसम्म पनि बन्द कायम नै रह्यो। तेस्रो दिनसम्म त यातायात पनि ठप्प पारिएको थियो। पैयूँ गाउँपालिकामा तालाबन्दी गर्नुको कारण बन्यो भवन निर्माण गर्नुका लागि पास गरेको जग्गाको विषय। बजार व्यवसायीहरूले त्यहाँ सुरक्षित नहुने र बजार क्षेत्रभन्दा बाहिर हुने भएकाले लप्सी खोला हातेमालो चोक पछाडि बनाउनु पर्ने माग राखेका थिए, जुन उनीहरूले उपलब्ध गराएको जग्गा थियो। आफूहरूले राखेको माग पूरा नगरेको र गाउँपालिकाले एकलौटी निर्णय गरेको भन्दै बजार व्यवसायीहरूले अनिश्चितकालीन तालाबन्दी गरेका हुन्। बजार व्यवसायीले बजार क्षेत्रभन्दा बाहिर र खोलाको तीरमा भवन बनाउँदा असुरक्षित र दीर्घकालीन नहुने भनी पैयूँ गाउँपालिकामा ताला लगाएको बजार व्यवस्थापन समितिका अध्यक्ष कृष्ण श्रेष्ठले बताएका थिए। हामीले उनलाई जनताले शास्ति भोगिरहेका छन्, आन्दोलन सकारात्मक पक्षमा गर्दा हुँदैन र भनेर सोधेका थियौँ।
हामी पुरै बन्द गरेर ठप्पै गरेर हामीले जनतालाई दुःख दिने हाम्रो मकसद होइन। हामी बिहान 7 बजीदेखि बेलुकी 5 बजीसम्म शान्तिपूर्ण आन्दोलनमा छौँ। आन्दोलनमा जुटेको अवस्था छ र हामीले जुन खालको आन्दोलन गरिरहेका छौँ यो समग्र जनताको हितलाई यो पैयूँ गाउँपालिकाको, विशेष गरी पैयूँ गाउँपालिकाको एउटा केन्द्रबिन्दुमा रहेको ठाउँमा र एकदम राम्रो जग्गा प्रदान गरेका छौँ। त्यस ठाउँमा एकदम उपयुक्त जग्गा भएको ठाउँ हुँदाहुँदै पनि, सबैलाई पाएक पर्ने ठाउँ हुँदाहुँदै पनि त्यसको विकल्पमा अलि असुरक्षित ठाउँ खोलाको बगरमा र दूरीका हिसाबले वार्ड नम्बर 1 देखि 7 सम्मको जनताहरूलाई दूरीका हिसाबले समान नहुने ढङ्गको जग्गा छनौट गर्नुभएको छ। त्यो अर्थमा चाहिँ यो अनुपयुक्त हो। कमसेकम त्यो जग्गा चाहिँ अनुपयुक्त हो, हामीले देखाएको जग्गा अनुपयुक्त यदि हो भने प्राविधिक ल्याएर जाँच गरेर त्यहाँको वस्तुगत अवस्था बुझेर अध्ययन गरेर छलफल गरेर त्यहाँ लगायो भए पनि हामीलाई आपत्तिको विषय थिएन। यो विषयमा हामीले हाम्रो माग यदि जायज लाग्दैन छैन भने यो माग ठिक छैन भनेर कमसेकम बहसको विषय त बनाइदिनु पर्यो नि त। हामीले बहस गरोस् भन्ने चाहन्छौँ।
गाउँपालिकाले बहस गरोस् भन्ने चाहनुहुन्छ?
हामी वार्ताको लागि हामी तयार छौँ। हामी आन्दोलन गरेर आन्दोलन मचाएर देशमा चाहिँ अन्य यो जुन खालको चाहिँ उद्दण्ड मचाउने हाम्रो योजना होइन, हाम्रो त्यो सोच होइन। हामी व्यवसायी हौँ, हामी व्यवसाय गरेर खाने मान्छे हौँ। हामीले राज्यलाई कर तिरेका छौँ होइन, गाउँपालिकालाई कर तिरेका छौँ। तर हाम्रो जनताको माग पनि सुनिनु जरुरी छ। हाम्रो अभिभावक भनेको गाउँपालिका हो, तर गाउँपालिकाले त्यो विषयमा नसोचिसकेपछि हामी वार्ताको लागि तयार छौँ र उहाँहरूले पनि त्यो विषयमा चाहिँ लचकता अप्नाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
आन्दोलनको चौथो दिनसम्म पैयूँ गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष कोही पनि वार्तामा आउन मानेनन् भन्ने गुनासो बजार व्यवसायीको थियो। आन्दोलनको पाँचौं दिन पैयूँ गाउँपालिका र बजार व्यवसायीहरूबीच इलाका प्रशासन कार्यालयमा वार्ता बस्यो। वार्ताबाट आन्दोलनको छैटौं दिन पुनः वार्ता बस्ने वार्ता टोलीले निर्णय गर्यो। सोही दिन हामीले वार्ता र सहमति गर्नु नै थियो भने पाँचौं दिनसम्म किन गाउँपालिकाले वार्ता बस्न पहल अथवा जनताले दुःख पाउँदा गाउँपालिकाले आन्दोलन रोक्ने प्रयास किन गरेन भनेर पैयूँ गाउँपालिकाका अध्यक्ष खगेन्द्र तिवारीलाई सोधेका थियौँ।
मेरो प्रश्न चाहिँ यो हो कि आजसम्म चाहिँ तपाईँहरूले बहसको लागि वार्ता खुलाउन हिजोसम्म किन सक्नु? आज 5 दिनसम्म गाउँपालिकामा धेरै क्षति त भएको छ, ठुलो बहस भइरहेको छ,
मैले बसको विषयमा कुरा राख्नुभयोले यो विषयमा के हो भने मैले सुरुमै कुरा मैले दिएँ जस्तो लाग्छ।
जनताका कामहरू रोकिएका छन्, त्यसको जिम्मेवारी कसले लिन्छ?
मैले सुरुमै यो कुरा जवाफ दिए जस्तो लाग्छ। सबै कुरा वैधानिकताले गरेको हुन्छ। गाउँपालिकाको कार्यक्षेत्र नाघेर गाउँपालिका अध्यक्ष जान सक्दैन। र उहाँहरूलाई मैले तपाईँहरूको वार्ता, तपाईँहरूको मागको समाधानको लागि मैले प्रयास गर्छु, 2 दिन टाइम दिनुहोस् भनेर माग मैले गरेकै हो। माग गर्दाखेरि उहाँहरूले दिन चाहनु भएन। म गाउँपालिकाको महत्त्वपूर्ण काममा जाइका नेपालको प्रोग्राम थियो पोखरामा, त्यहाँ पनि जान पाउनुहोस् भन्नुभएको थियो। म जनप्रतिनिधि भएको कारणले उहाँहरूले आन्दोलन गर्नै गर्नुहुन्छ, तर मैले गाउँपालिकाको विकासको लागि मैले आफ्नो टाइम खेर फाल्न हुन्न भनेर मैले टाइमले सदुपयोग गरेको हुँ। उहाँलाई मैले टाइम मागेको हो, तर उहाँहरूले आन्दोलन गर्नुभएको छ। तर मैले हिजो पनि भनेको थिएँ, एउटा आधिकारिक संस्था मार्फत हामी वार्ता गर्न चाहन्छौँ। बजार व्यवस्थापन समिति आधिकारिक संस्था हो कि होइन, त्यो उहाँहरूले बुझ्ने कुरा हो। कि जिल्ला समन्वय समिति हामीसँग वार्ता गर्न आउनु पर्यो, कि प्रदेश सरकार प्रतिनिधि वार्तामा आउनु पर्यो। होइन भने आधिकारिक संस्थाले वार्तामा पहल गरेन भने, पहल भएन भने भोलि अर्को झुन्डले, अर्को कुनै समूहले फेरि आन्दोलन गरेर टायर बाल्ला। हामी कोही ठाउँमा वार्ता गर्दा हिँड्ने कि गाउँपालिकाको कामलाई सुचारू गर्ने, यो हामीले समस्या परेको छ।
सोही बीचमा यसै विषयलाई लिएर बजार व्यवस्थापन समितिले विज्ञप्ति समेत जारी गर्दै गाउँपालिकाले गरेको सो निर्णय खारेज नगरेमा आन्दोलनका स्वरूपहरू परिवर्तन हुन सक्ने समेत जनाएको थियो। तर आन्दोलनको छैटौं दिन वार्ता बस्यो र फाल्गुन महिनाभित्र गाउँसभा बैठक बसेर बैठकबाट सर्वपक्षीय बैठक बोलाएर पुनः निर्णय गर्ने सहमतिमा आन्दोलन रोकिएको छ।
दर्शक महानुभावहरू, हरेक क्षेत्रमा कामहरू भइरहेका छन्। कामहरू गर्दै जाँदा कहिलेकाहीँ कमी कमजोरी हुन सक्छन्, कहिलेकाहीँ जनताका भावनाहरू नसमेटिन सक्छन्। तर जनताका भावनाहरू नसमेटेकै कारण जनता आन्दोलनमा भइरहँदा, जनताले आन्दोलन गरिरहँदा स्थानीय सरकार प्रमुखले त्यसलाई चाँडै नै सम्बोधन गर्नुपर्ने थियो, तर त्यसो भएन। छैटौँ दिनसम्म यो आन्दोलन अनिश्चितकालीन बन्द हुनु भनेको पनि गाउँपालिकाको लागि एउटा कमजोरी नै हो र गाउँपालिकाको लागि एउटा यो विषय गम्भीर पनि हो, जहाँ कि पैयूँ गाउँपालिकामा बारम्बार आन्दोलन भइरहेको छ र यस विषयमा हामीले बारम्बार बताइरहेका पनि छौँ। छैटौँ दिनसम्म पनि वार्ता, छैटौँ दिनसम्म आएर मात्रै वार्ता सफल भयो र त्यो कामहरू सुरुवात भयो भनेपछि छैटौँ दिनसम्मको जुन त्यहाँभित्र हुने कामहरू थिए, आर्थिक लेनदेनका विभिन्न कुराहरू थिए, त्यसको जिम्मेवारी चाहिँ कसरी अगाडि बढाउने, स्थानीय शासन अथवा स्थानीय सरकारले त्यसप्रतिको जिम्मेवारी लेला नलेला त्यो आफ्नो ठाउँमा छ। हामीले यस विषयमा पनि पछाडि सोध्नेछौँ समय रहेसम्म। तर अहिलेलाई भने हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ आन्दोलन जसले आन्दोलनको गर्नुभएको थियो, जसको निर्णय विरुद्ध उहाँहरू गाउँपालिकाको निर्णय विरुद्ध लाग्नु भएको थियो, हात्तीमालो चोक बजार व्यवस्थापन समितिका अध्यक्ष कृष्ण श्रेष्ठ अहिले हाम्रो सम्पर्कमा हुनुहुन्छ। कृष्णजी, यहाँलाई स्वागत छ कार्यक्रम पर्दाफासमा।
हजुर नमस्कार। हजुर नमस्कार।
अब तपाईँहरू गत शुक्रबारदेखि अनिश्चितकालीन बन्द गर्नुभएको थियो, छैटौँ दिनसम्म आएर दिनसम्म पनि बन्द हुनुहुन्थ्यो र छैटौँ दिनमा तपाईँहरूले सहमति गर्नुभएको रहेछ। तपाईँहरूको माग पुरा भएर सहमति गर्नुभएको हो अथवा के छ?
सर्वप्रथम त पर्वत उद्योग वाणिज्य सङ्घ वा सिकाइ समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु। वालिङ टेलिभिजन तथा वालिङ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा
हजुर
हाम्रो वार्ता सफल भएको छ। हामी छैटौँ दिनको दिनमा हाम्रो वार्ता सफल भएको छ। हामी एक महिनाभित्र
हजुर,
यो हाम्रो जुन सहमति भएको छ त्यो
के सहमति भयो? के सहमति गर्नुभयो छैटौँ दिनका दिन?
सहमति हाम्रो बिचमा के भएको छ भने उपयुक्त र सुरक्षित ठाउँको जग्गा छनौट गर्ने र सर्वपक्षीय भेलाले जहाँ उपयुक्त हुन्छ, जहाँ राम्रो जग्गा छ त्यहाँ भवन बनाउने भन्ने सहमति भएको छ।
हजुर हजुर। अब सर्वपक्षीय भेलाले फेरि त्यही ठाउँमा नै भवन बनाउने निर्णय गर्यो भने तपाईँहरूले के गर्नु?
होइन, हामी के भनिरहेको छौँ भने हाम्रो बिचमा के सहमति भएको छ भने सर्वपक्षीय भेला बोलाउने, जहाँ कैयौँवासीका सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू र बुद्धिजीवी, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व र जनप्रतिनिधिहरूको बिचमा जुन खालको हाम्रो एउटा खालको सर्वपक्षीय भेला बोलाउने र भेलाले जहाँ उपयुक्त लाग्छ र प्राविधिक रूपमा जहाँ उपयुक्त छ त्यो ठाउँमा भवन बनाउने भन्ने सहमतिका साथ हामी वार्ता सम्पन्न गरेका छौँ।
हजुर हजुर, जे होस् तपाईँ त्यो वार्तामा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, तपाईँहरू सहमत हुनुहुन्छ?
होइन, वार्तामा हामी सन्तुष्ट, सम्पूर्ण जनताहरू नै सन्तुष्ट हुनुपर्छ भन्ने लाग्छ। उपयुक्त स्थानमा भवन बन्यो अथवा प्राविधिक रूपमा चाहिँ राम्रो ठाउँमा भवन बन्नुपर्छ भन्ने मान्यताका साथ हामी आन्दोलन गरिरहेका थियौँ। आन्दोलन रहर होइन, बाध्यता हो।
हजुर
र हामी के चाहन्छौँ भने गाउँपालिकाको बजेट र सरकार र प्रदेशबाट आउने बजेट जुन बजेट छ त्यो बजेट उपयुक्त ठाउँमा लगानी गर्नुपर्छ र दुरुपयोग हुँदैन र भोलि त्यहाँबाट पर्ने सबै समस्याहरू त्यहाँबाट सिर्जना नहोस् भन्ने हाम्रो चाहना हो।
हजुर, तपाईँहरूको जुन माग थियो नि त्यो मागबारे एकपटक स्पष्ट पारिदिनु न, के के थियो?
हाम्रो माग भनेको जुन
हजुर
हाम्रा जग्गादाताहरूले जग्गा निःशुल्क रूपमा 10 रोपनी जग्गा पैयूँ गाउँपालिका वार्ड नम्बर 2 स्थित हात्तीमाल चोकको जस्ट पारिपट्टि जुन जग्गा दिनुभएको छ 10 रोपनी जग्गा, त्यो जग्गाको कुनै पनि सुनवाई भएन।
हजुर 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 हजुर
हामीले जुन पेस गरेका थियौँ डकुमेन्टहरू त्यो विषयमा छलफलै भएन।
हजुर
स्वयं गाउँपालिका अध्यक्षजी, उपाध्यक्षजी लगायतका कार्यकारी प्रमुखहरू सबैजना मिलेर
हजुर
त्यो जग्गा उपयुक्त छ, त्यो ठाउँमा भवन बनाउनु पायो भने पहिलो प्राथमिकता त्यो जग्गालाई दिने भन्ने खालको जुन सहमति भएको थियो त्यही अनुरूप उहाँहरूले हामीलाई जग्गा खोज्न लगाउनु भएको थियो, जिम्मा दिनुभएको थियो र त्यो जग्गाको विषयमा उहाँहरूले कुनै पनि कुरा गर्न चाहनु भएन र दुई तिहाईको दम्ब देखाएर उहाँहरूले जुन खालको एकाएक निर्णय गाउँसभाकोले तल निर्णय गर्यो, तल भकुण्डे बगरमा निर्णय गर्यो, त्यो अलि हाम्रो लागि चित्त बुझ्दो भएन।
हजुर
त्यो अर्थले हामी आन्दोलन गरेका हौँ र अहिले त्यो कुरालाई स्थगित गर्ने हाम्रो सहमति भएको छ र अहिले स्थगित भएको छ।
हजुर हजुर,
र जहाँसम्म मलाई लाग्छ हाम्रो वार्ताले एउटा निकास निकाल्नेछ।
ठिक छ। अब अन्तिममा फेरि म त्यही दोहोऱ्याउँदैछु, अब सर्वपक्षीय बैठक बसेर गाउँपालिकासँग अथवा सबै मानिसहरू जम्मा भएर बैठक बसिसके पछाडि जहाँ भवन निर्माण गर्ने तयारी हुन्छ अथवा भवन निर्माण गर्ने निर्णय गरिन्छ त्यो तपाईँहरूलाई सहमत त हुन्छ नि?
पक्कै पनि जनताको आवाजलाई सुन्नुपर्छ, एउटा अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता हो।
हजुर
हाम्रो गाउँपालिकाले त्यस ढङ्गले चाहिँ सोचेको छ र उहाँहरूलाई अहिले धेरै भए पनि उहाँहरूको जुन अहिले हामीप्रति सहानुभूति देखाउनु भएको छ, हामीले वास्तवमै गलत गरेका रहेछौँ, त्यो कुरा ठिक हो र तपाईँले यो उजागर गरिदिनु भयो, राम्रो गर्नुभयो भन्ने खालको अध्यक्षजीले स्वयं आफैले यो कुरा जनाउनु भएको छ। र हामीलाई लाग्छ यस विषयमा
हजुर,
उहाँहरूले पक्कै पनि अझ गम्भीर रूपमा सोचेर जनप्रतिनिधि, यहाँका बुद्धिजीवीहरू, यहाँका सामाजिक व्यक्तित्वहरूबाट पक्कै पनि एउटा निकास आउँछ भन्ने मैले आशा बोकेको छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ वालिङ टेलिभिजनलाई र सम्पूर्ण युनिटलाई।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो हातेमालो चोक बजार व्यवसाय समितिका अध्यक्ष कृष्ण श्रेष्ठ। हामीसँग पैयूँ गाउँपालिकामा लगाइएको तालाबन्दीको विषयमा र भइसकेको सहमतिको विषयमा पनि बताउँदै हुनुहुन्थ्यो। पैयूँ गाउँपालिका गत शुक्रबारदेखि छैटौँ दिनसम्म यानि कि बुधबारसम्म पनि आन्दोलनमै थियो र छैटौँ दिन सहमति भएको थियो। तेस्रो दिनसम्म त यातायातका सवारी साधनहरू पनि ठप्प पारिएको थियो, तर पनि पाँचौँ दिन आएर मात्रै वार्ता बस्यो र वार्ताले फेरि पुनः छैटौँ दिनका दिन सहारेको कारणले वार्ता छैटौँ दिनका दिन सफल भएको र अब सर्वपक्षीय बैठक बसेर यही फाल्गुनभित्रमा उहाँहरूले निर्णय गर्ने भनिएको छ। त्यस पछाडि के हुनेछ भन्ने कुरा त अब आगामी दिनहरूमा देखिएला, तर पनि यसरी विकास निर्माण कामहरूमा अगाडि बढिरहँदाखेरि यस्तो अवस्था आउनु एउटा दुर्भाग्य हो। यस्तो अवस्था कहीँ पनि नआओस् भन्न चाहन्छौँ हामी। तपाईँहरूका गाउँठाउँमा पनि यस्तै अवस्थाहरू सिर्जना भइरहेका छन् होला, अथवा कुनै अनियमितताका कामहरू भइरहेका छन् होला, राम्रा कामहरू भइरहेका छन् होला, अथवा अन्य केही त्यस्ता गुनासाहरू छन्, प्रतिक्रियाहरू छन्, जिज्ञासाहरू छन् भने पनि हामीलाई 063 440 069मा फोन गरेर प्रत्यक्ष रूपमा जानकारी गराउन सक्नुहुनेछ। हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि तपाईँहरूले फलोअप गर्न सक्नुहुनेछ। अहिलेको लागि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन एचडी। विश्राम।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
भूगर्भ सिमेन्ट।
ओहो भान्जा बाउ, विदेशबाट कहिले फर्किनु भयो?
इन्जिनियरिङ सकेर 3 वर्षदेखि यतै छु त मामा म।
मैले पनि एउटा घर बनाउनु लागेको, कुन सिमेन्टी हालौँ कुन सिमेन्टी हालौँ दोधारा परिरहेको थिएँ, भान्जालाई भेट भयो, ठिक भयो।
अहिले मैले मेरा सबै हाउसिङ र हाइड्रो पावरहरूमा भूगर्भ सिमेन्ट प्रयोग गरिराखेको छु।
भूगर्भ सिमेन्ट रे।
आफ्नै खानेको चुनढुङ्गाद्वारा उत्पादित भूगर्भ सिमेन्ट। भूगर्भ सिमेन्टका उत्पादनहरू बजारमा सर्वसुलभ रूपमा उपलब्ध छ।
सर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
प्रत्येक मानिसका प्रत्येक जिज्ञासा, प्रश्न र उत्तर सहितको साझा थलो। दर्शक महानुभावहरू, पुनः स्वागत छ विश्राम पछाडि कार्यक्रम पर्दाफासमा। यदि तपाईँहरू केही राम्रो हेरिरहनु भएको छ भने त्यो हो वालिङ टेलिभिजन एचडी र वालिङ टेलिभिजन एचडीबाट हामी कार्यक्रम पर्दाफासमा छौँ र प्रसारण गरिरहेका छौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव, प्रतिक्रिया, गुनासा र जिज्ञासा छन् भने पनि हामीलाई फोन गरेर जानकारी गराउन सक्नुहुनेछ 063 440 069को बाटो भएर। हामी तपाईँहरूकै बिचमा रहेर तपाईँहरूकै गाउँठाउँका तपाईँहरूकै आवाजहरूलाई जस्ताको तस्तै प्रसारण गरिरहेका छौँ। जनताका सर्वहितका कुराहरू, हक र हितका कुराहरू र सकेसम्म कुनै पनि पक्षलाई पनि नओगटिकन हामीले कार्यक्रम निर्माण गरिरहेका छौँ। हामी त्यो गरिरहेका छौँ, सकेसम्म मात्र हामी भन्दैनौँ। हामी कसैको प्रलोभनमा नपरी कार्यक्रम पर्दाफासलाई तयार बनाइरहेका छौँ र अगाडि बढाइरहेका छौँ। जनताका आवाजहरूलाई जस्ताको तस्तै, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छौँ हामी। हामी हरेक शुक्रबार यसै समयमा आउने गर्दछौँ। त्यसकारण पनि तपाईँहरूले हामीलाई कसरी हेरिरहनु भएको छ, कस्तो छ तपाईँहरूको गाउँठाउँमा, के छ, कसो भइरहेछ, के कसरी अगाडि बढिरहेका छन् कामहरू, जे छन् जस्तो छ त्यस्तै विषयमा रहेर राम्रा नराम्रा प्रतिक्रियाहरू के के छन् त्यो पनि हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामीलाई ट्विटर, युट्युब, फेसबुक लगायतका www.walingtv.com login गरेर पनि संसारभरबाट एकैसाथ हेर्न सक्नुहुनेछ भन्दै आजको लागि अर्को विषयवस्तुतर्फ लाग्न चाहन्छु। कार्यक्रम पर्दाफासको दौरानमा हामी धेरै ठाउँमा पुगेका छौँ। यो रिपोर्ट हामीले सातौँ वालिङ महोत्सवबाट लिएका हौँ। सातौँ वालिङ महोत्सवको स्टल नम्बर 34मा जुस बेच्दै गरेका शेरबहादुर गुरुङलाई भेटेका थियौँ, जहाँ उनी सबै मानिसहरू हामी जस्तै सपाङ्ग मानिसहरू जस्तै जुस बेचिरहेका थिए। आफ्नै उत्पादनमा जुस बेचिरहेका शेरबहादुरको जुस पिउन गइरहेका हामी जब उनका कुराहरू सुन्यौँ तब हामी छायामा अथवा छाँगामा खसे जस्तै भयो, छाँगाबाट खसे जस्तो अनुभव गर्यौँ।
यो हो दुवै मृगौला फेल भएका शेरबहादुर गुरुङको कथा। यो कथा हेरौँ र उनको आफ्नो जुन लगनशीलता छ, आफूले जुन लगनशीलताका साथ काम गरिरहेका छन् त्यो कामबारे सल्युट गर्दै आफ्नो जीवन र मृत्युको बीचमा बाँचिरहेको जिन्दगी जिरहेका शेरबहादुरको यो कथा पछाडि तपाईहरुलाई कस्तो लाग्छ त्यो गुनासो त पक्कै पनि दिनुहुनेछ। तर अहिलेको लागि यो रिपोर्ट हेरौँ र उहाँलाई सहयोग गर्न चाहनेहरूले पनि त्यहाँ सम्बन्धित नम्बरहरू छन्, त्यस विषयमा सम्पर्क गर्न सक्नुहुनेछ। जिन्दगी जिउनको लागि सङ्घर्ष गरिरहनुभएका र उदाहरणीय काम गरेर यो समाजमा देखाउनु छ भनेर लागि परिरहनुभएका शेरबहादुर गुरुङ शेरुको यो कथा हेरौँ।
स्याङ्जाको वालिङमा सम्पन्न भएको सातौं वालिङ महोत्सवको स्टल नम्बर 34 हो यो। यो स्टलमा जुस बेचिरहेका यी युवा हुन् शेरबहादुर गुरुङ शेरु। हामी त्यहाँ पुग्दा 43 वर्षका गुरुङ आफैले जुस बनाएर महोत्सव हेर्न आउने दर्शकहरूलाई जुस पिलाइरहेका थिए। बाहिरबाट हेर्दा उनी अन्य व्यक्ति जस्तै काम गरिरहेका थिए। यस्तो लाग्छ कि उनलाई केही भएकै छैन। अर्ग्यानिक जुस सेवन गरौँ, स्वस्थ रहौँ भन्ने नारासहित उनले आफ्नै जुस उत्पादन कम्पनी खोलेको पनि धेरै भएको छैन। गत पौष 1 गते घरेलु साना उद्योगमा उनले सुन्तलाबारी अर्ग्यानिक जुस तथा सस उद्योग दर्ता गरेर महोत्सवमा आफ्नै स्टल पनि राखे। उनी अरूलाई अर्ग्यानिक जुस सेवन गरौँ, स्वास्थ्य रहौँ भन्छन्, तर आफू भने नाफाको जीवन जिइरहेको बताउँछन्। डुब्न लागेको डाँडा माथिको घाम जस्तै बनेको छ उनको जीवन। केही वर्ष पहिले उनले भारतमा काम गर्थे। काम गर्दै जाँदा एक दिन उनी बिरामी भएर अस्पताल गए। 2062 सालमा उनी अस्पतालमा भर्ना पनि भए। अस्पतालले उनलाई मृगौला सम्बन्धी समस्या रहेको जानकारी गरायो। उनी नियमित उपचारमा लागे। भारतको गुजरातमा उपचार गराइरहेका उनलाई 2066 साल साउनमा डाक्टरले दुवै मृगौला फेल भएको जानकारी दिए। दुवै मृगौला फेर्न उनीसँग भने जति पैसा भएन, त्यस लगत्तै उनी नेपाल फर्के। नेपाल फर्केर उनले अरू जस्तै पैसा सहयोग माग्दै हिँडेनन्, तर उनले मलेसियन कम्पनीले निर्माण गरेको डिएक्सन नामक औषधि खान थाले, जसले गर्दा उनी आजसम्म बाँच्न सफल भएका छन्। उनी भन्छन्, आहार विहार विचार र जीवनशैलीलाई परिवर्तन गर्न सकियो भने जीवन जिउन सकिन्छ। त्यसो त उनी आत्महत्या गर्ने प्रयास समेत गरे, तर उनको जीवन बदलियो श्वेत म्याडमको पुस्तकले। पुस्तकमा जीवन जिउने कला सिकाइएको रहेछ, त्यही प्रेरणाले उनी जीवन जिइरहेका छन्।
सबभन्दा महत्त्वपूर्ण के रहेछ भने मानिसलाई रोग लागिसकेपछि उपचार गर्नु आवश्यक छ र हामी हस्पिटलमा जान्छौँ, औषधि किनेर खान्छौँ, तर म के भन्न चाहन्छु भने कुनै पनि रोग लागेपछि खान हुने र नहुने चिजलाई चिन्नु आवश्यक छ र आहार विहार विचार र जीवनशैली परिवर्तन गरेपछि हामी रोगबाट मुक्त हुन सकिँदो रहेछ भन्ने कुरा म नै एउटा उदाहरण भएको यहाँहरूले पक्कै नै थाहा पाउनु भएको जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि मैले भारतको जामनगर गुजरातमा फ्याक्ट्रीमा काम गर्थेँ। एकदमै हार्ड काम थियो र शरीरले थेग्न नसक्ने बढी बोझ उठाउने काम गर्दा चाहिँ मैले स्वास्थ्य गुमाउन पुगेँ र पछि एक दिन मलाई मेरो शरीरहरू फुल्दै गएपछि मलाई के आभास भयो भने म त मोटाइछु क्यार, तर होइन रहेछ, मलाई त मृगौला रोगले पो छोएको रहेछ भन्ने कुरा मैले पछि थाहा पाएँ उपचारपछि। अनि त्यसपछि म उपचार गर्दै गर्दा गर्दा 2005देखि 2009सम्म आउँदा मेरो दुईवटै मृगौलाले काम नगरेको र अब डायलिस या मृगौला चेन्ज दुईटामा एउटा गर्नु भनेर डाक्टरले मलाई त्यो भनिसकेपछि मैले मृगौला नफेर्ने, डायलिस पनि नगर्ने, आहार विहार विचार र जीवनशैली परिवर्तन गरेपछि म बाँच्न सक्छु कि सक्दिनँ भन्ने कुरालाई मैले प्रयोग गरेँ। ती प्रयोगले आज मैले नयाँ जीवन पाएको छु। त्यही नयाँ जीवनलाई अबको नयाँ जीवन के का लागि भने युवा लक्षित कार्यक्रम गरेर केही युवाहरूलाई सिपमूलक तालिम दिएर रोजगार दिने भन्ने त्यो चिजमा म अगाडि बढिरहेको छु। र जबसम्म म मेरो सास रहेसम्म म धेरै त बाँच्दिनँ होला, तैपनि जतिन्जेलसम्म म बाँच्छु त्यतिन्जेलसम्म युवा लक्षित कार्यक्रम गरेर म मर्ने मेरो चाहिँ अन्तिम धोको छ।
दुवै मृगौला फेल हुँदा पनि उनी अहिले उपचारको लागि काम गरिरहेका छन्। उनले जुस बनाउने तालिम लिएर सुन्तलाको जुस बनाउन सिकेर अहिले आफ्नै कम्पनी खोलेर जुस बनाउने तालिम पनि दिन्छन्। अहिलेसम्म उनले 17 जनालाई तालिम पनि दिइसकेका छन्।
सुन्तलाको रसबाट जुस, स्वाइस र सुन्तलाको गुदीबाट जाम र जेली मार्बरेट बनाउने गर्दछन्। गुरुङबाट तालिम लिएकाहरू पनि तालिमबाट धेरै कुरा सिकेर आफूहरूले पनि काम गर्न जानेको बताउँछन्।
सुन्तलाको स्क्वास, अदुवाको जुस अनि भुइँस्याउको जुस मिक्स जाम।
अनि मिक्स जाम।
बनाउन सक्नुहुन्छ?
सिकाउँदै जानु भने हल्का त जानिसकेका छौँ, अझै त्यही माथि सिकाउँदै जानुभयो भने त जान्छौँ।
अहिले चाहिँ म स्क्वासहरू बनाउन सिकेको, उसको सुन्तला अदुवाहरूको अनि
एक छोरा एक छोरी, श्रीमती र आफूसहित 4 जनाको परिवार रहेको घरमा उनको जीवन र मृत्युको बीचको जिन्दगीले गर्दा चिन्ता परेको छ। उनी बाँचुन्जेल अब युवालाई रोजगारीमा लगाउन तालिम दिने बताउँछन्। यो सबै काम गरेर उनी आफ्नो उपचार गर्न चाहन्छन्, तर पैसाको अभावमा उनले उपचार गर्न सकेका छैनन्। उनले हामीसँग आफ्नो उपचारका लागि सहयोग गर्न सबै सामु आग्रह पनि गरेका छन्।
नमस्कार, मेरो नाम शेरबहादुर गुरुङ शेरु। आजभन्दा धेरै वर्ष अगाडि दुईवटै मृगौलाले काम नगरेर उपचारको खोजीमा हस्पिटल धाउँदा धाउँदै 2005देखि 2009सम्म आइपुग्दा मैले दुईवटै मृगौला गुमाउन पुगेँ भन्नाले मृगौलाले काम गरेन। अनि त्यसपछि उपचारको खोजीमा मैले मलेसिया कम्पनीमा बनेको डिएक्सन कम्पनीको रातो च्याउ खाँदैछु। त्यो रातो च्याउको सेवनले आहार विहार विचार र जीवनशैली परिवर्तन गरेपछि मैले अहिले चाहिँ नयाँ जीवन पाएको छु। त्यही नयाँ जीवनलाई मैले सही सदुपयोग गर्नको लागि युवा लक्षित कार्यक्रमहरू गरिरहेको छु। सुन्तलाबारी अर्ग्यानिक जुस तथा सस उद्योगको स्थापना गरेर युवा लक्षित कार्यक्रम गरिरहेको छु। अरू के हो भने हरेक चिजमा आर्थिकको कुरा आउँदा रहेछन्। हरेक पैसामा मरिहत्ते गर्नेले प्रतिष्ठा पनि गुमाउँछ, पैसासँग प्रतिष्ठा पनि जोडिएको रहेछ। सबैले बलेको आगो ताप्दा रहेछन्। र आज यो ठाउँसम्म आइपुग्दा मलाई गाउँलेहरूले यो मृगौलाको लागि शेरबहादुर गुरुङ शेरु बच्नुपर्छ, यसले धेरै राम्रो कामहरू गरेको उदाहरण छन् भनेर विगत 3 वर्ष पहिले मलाई गाउँबाट 1,80,000 उहाँहरूले प्रदान गर्नुभएको थियो र मैले त्यो रकमलाई उपचारमै खर्चेको छु। अझै पनि 100मा 75% मात्रै ठिक भएको छ जस्तो छ मेरो रिपोर्ट हेर्दा। अझै पनि धेरै औषधिहरू खानु छ। एकदमै आर्थिक अवस्थाले एकदमै कमजोर व्यक्ति, उद्योगको पनि स्थापना गर्न लागिरहेको। यदि यहाँहरूले शेरबहादुर गुरुङको जीवन रक्षाको लागि सहयोग गर्नु चाहनुहुन्छ भने यहाँहरूलाई म आफ्नो ठेगाना र नम्बर भन्न गइरहेको छु। मेरो नाम शेरबहादुर गुरुङ, ठेगाना वालिङ 4 खाल्टे स्याङ्जा र सम्पर्क नम्बर 9824417540, 9866060235। यहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने तलको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। मलाई यही आशा लागेको छ।
दर्शक महानुभावहरू, आफ्ना दुवै मृगौला फेल हुँदा पनि काम गरिरहेका अन्य व्यक्तिहरू जस्तै मृगौला परिवर्तनको लागि पैसा उठाउँदै नहिँडेर आफैले काम गरेर अथवा उपचारको लागि काम गरेरै उपचार गर्छु भनेर लागि परेका अहिले आफ्नै कम्पनी खोलेर जुन विभिन्न व्यक्तिहरूलाई ट्रेनिङ दिँदै हिँड्नुभएका उहाँ शेरबहादुर गुरुङ शेरुको जुन कथाले हामीलाई मर्माहित बनाएको छ, तर पनि हामी उहाँलाई सहयोग गर्ने प्रतिबद्धता गरिरहेका छौँ। तपाईँहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँले दिएको नम्बरमा अथवा हामीलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। हामी उहाँसँग विभिन्न समयहरूमा उहाँसँग सँगै छौँ, उहाँकै उपचारको लागि पनि हामी लागि परिरहेका छौँ। तपाईँहरूले पनि उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। जिन्दगी छोटो छ तर पनि उहाँ लामोसम्म बाँच्न चाहनुहुन्छ, किनकि उहाँले गरेका कामहरूले उहाँलाई जीवन्त आयु दिनेछ।
तर पनि उहाँको जुन मृगौला उपचारको लागि जुन आर्थिक अभाव छ, त्यो आर्थिक अभावका कारण उहाँले उपचार गर्न पाउनु भएको छैन। उहाँले अपेक्षा गरे अनुसारका जति पनि आर्थिक उपचारको लगानी हुन्छ त्यो नहुन सक्दा नै उहाँले काम गरिरहनु भएको छ। उहाँलाई हामी सल्युट गर्छौँ कि उहाँले युवा लक्षित कार्यक्रमहरू पनि गर्नुभएको छ। युवा लक्षित कार्यक्रम सँगसँगै उहाँले विभिन्न व्यक्तिहरूलाई, युवाहरूलाई ट्रेनिङहरू पनि दिइरहनु भएको छ, जसबाट उहाँहरूले पनि केही सिक्नु भएको छ, सिप पनि सिक्नु भएको छ, रोजगारी पनि पाउनु भएको छ। सँगसँगै उहाँको आर्थिक उपचारको लागि पनि थोरै टेवा पुग्ने कामहरू पनि भइरहेको छ। यस विषयमा सबै क्षेत्रबाट चासो हुनु जरुरत छ र यसै सन्दर्भलाई जोड्दै गर्दाखेरि तपाईँहरूलाई पनि सहयोग गर्न मन लागेमा अगाडि जुन उहाँले दिएको नम्बरमा या हामीलाई पनि सम्पर्क गरेर 063 440 069मा सम्पर्क गरेर पनि सहयोग गर्न सक्नुहुनेछ भन्दै जिन्दगी हामी पनि जीवन लामो नहोस् तर आयु छोटो किन नहोस् तर जीवन त होस् भन्ने कामना छ हाम्रो पनि। हामी पनि त्यही चाहन्छौँ कि जति हामी बाँच्छौँ समाज, देश, राष्ट्रको निम्ति बाँच्न सकौँ, जनताको निम्ति बाँच्न सकौँ। तपाईँ हामी मिलेर काम गऱ्यौँ भने पक्कै पनि यो देशलाई परिवर्तन गर्न सकिन्छ। हामी बारम्बार एउटै शब्द दोहोऱ्याएका छौँ, नेपाल सरकारको नारा छ सुखी नेपाली समृद्ध नेपाल। हामीले मिलेर काम गरेमा हरेक व्यक्तिहरू दिनमा 24 घन्टामा 12 घन्टा फेसबुक नचलाइदिने हो भने हामी काम गर्न सक्छौँ। 24 घन्टाको अन्तरालमा हामीले धेरै कामहरू गर्न सक्छौँ। 8 घन्टा पनि म्याक्सिमम हामीले काम निरन्तर रूपमा सामाजिक सञ्जालहरू प्रयोग नगरिकन गऱ्यौँ भने पनि हामीले देशलाई उन्नतितर्फ लैजान सक्छौँ। हरेक क्षेत्रमा आफ्नो ठाउँमा भएका ससाना कामबाट सुरु गरेर अगाडि बढौँ, पक्कै पनि हामी समृद्ध नेपाल देख्नेछौँ। आफ्नो खल्तीमा भएको पैसालाई लगानी गरौँ, पुँजीमा परिणत गरौँ। खल्तीमा भएको पैसालाई पैसामै सीमित नराखौँ, जहाँ कि व्यवसायिक रूपमा अगाडि बढ्न सकिन्छ त्यस्ता कुराहरूलाई अगाडि बढ्दै अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो देश अन्य देशहरूभन्दा कम हुने छैन भन्दै आजको लागि भने कार्यक्रम पर्दाफासको निर्धारित समय सकिसकेकाले तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामीलाई कार्यक्रम पर्दाफास युट्युब, फेसबुक र www.walingtv.com login गरेर पनि यहाँहरूले संसारभरबाट हेर्न सक्नुहुनेछ भन्दै म निर्भीक नारायणलाई आजको कार्यक्रम पर्दाफासबाट बिदा दिनुहोस्। हेर्दै गर्नुहोला वालिङ टेलिभिजन HD। नमस्कार।